नमस्ते दर्शकवृन्द साथीहरू, अहिले तपाईले यो देखिरहनु भएको छ यो पिकअप गाडी टाटा टेल्को लाइनको 2000 मोडलको। पहिला यो पिकअप गाडी बिबु ट्रेडर्स पोखरामा रहेको एउटा फर्मको नाममा दर्ता थियो भने यो गण्डकी अञ्चल यातायात कार्यालयमा दर्ता रहेको थियो। पछि मैले यो गाडी मेरो नाममा नामसारी लिएँ। मेरो आफ्नो व्यापार व्यवसायलाई सहज रूपमा गर्नका लागि मैले आफ्नो नाममा नामसारी सामानहरू ढुवानी गर्दै ग्राहकहरूको घरमा पुर्याउँदै यो गाडीले पनि धेरै सहयोग पनि गरिरहेको थियो व्यापारको लागि। म भित्र जाँदैछु। अब भित्रको लुक्सहरू हेर्नुहोस् है त। अब यो पुरानो गाडीको यसमा रेडियो थियो, यो स्टियरिङ पनि राम्रै छ त, केही भएको छैन। अनि यो सिसा, यो माथिको बोनट, अगाडि सिसा, अनि यो सिसा लक गर्ने, घुमाएर लक गर्ने हो, यो हातले घुमाएर। यो चलिरहेको गाडीलाई अब मैले कबाडमा बिक्री गर्न लाँदैछु। मैले यो गाडी नेपालगञ्जमा पुरानो गाडी किन्ने पसलमा ल्याइसकेको छु। अब के के हुन्छ हेर्नुहोस् है त। अब गएको छ 1458 गाडीलाई माथि उठाएर चेचिस नम्बर काट्ने तर्खरमा मिस्त्रीहरू लागिरहेका छन्। यसको चेचिस नम्बर देब्रे साइडको चेचिसमा यहाँनिर रहेछ। यो chassis number 374005LZZ
9 9 2
29 A 9250 12।
5 0।
Chassis number cutting गर्दै मिस्त्रीले। यो सिङ्गो गाडी अहिलेको अवस्था हेर्नुहोस् त, सबै टुक्रा टुक्रामा परिवर्तन भइसकेको छ। कतिजनाको ग्राहकहरूको ढोका ढोकामा सामान पुर्याउँदै ग्राहकहरूलाई सुविधा दिएको गाडी अहिले आफै लखतरान भएर सबै टुक्रा परिवर्तन भइसकेको छ। यसको कर चाहिने वार्षिक थप करसहित 40,000 रुपियाँ जति तिर्नुपर्ने हुन्थ्यो। मैले यो गाडी कटिङमा फाल्नु कारण के भने अब यसको वार्षिक कर, ड्राइभरको तलब अनि यसमा हुने डिजल खर्चहरू र ढुवानीमा उठेको पैसाहरू हिसाब गर्दाखेरि एकदमै घाटा हुन थालिसक्यो र यसमा अब मर्मत पनि गर्न पार्ट्सहरू नपाउन अलिकति मुस्किल परेको हुनाले मैले बाध्य भएर अब यसलाई कटिङमा फाल्नु परेको हो। 2000 सालमा बनेको यो पिकअप गाडी 2025सम्म अथवा 25 वर्षसम्म यसले ढुवानी सामानहरूलाई ढुवानी गर्न धेरै सजिलो भएको थियो गाडीबाट। र यो गाडी किन्न पनि धेरैजना आउनुभएको थियो, तर मैले बिक्री गर्न मानिनँ, किनभने यो 20 वर्ष क्रस भएपछि गाडीहरू नामसारी हुन्न भन्ने कुरा थाहा भएको हुनाले अब त्यत्तिकै अरूलाई बिना नामसारी मैले त्यो गाडी दिन त्यति उचित मानिनँ, किनकि रिस्क पनि हुन्थ्यो गाडी घोडा जस्तो कुराहरूमा। त्यही भएर मैले नामसारी नहुने भएको हुनाले मैले यो गाडीलाई बाध्य भएर नै कबाडमा फाल्नुपर्ने स्थिति आएको। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।